विशेष श्रृङ्खलामा पनि मैले पाप ग्रहबाट, जस्तै पाप ग्रहको योगफलको बारेमा विशेष रूपमा चर्चा गर्दैछु। यदि जन्मकाल जन्म समयको समयमा जन्मकालमा तीन ग्रह या पाप ग्रहबाट युति जातकको भाग्यहीन, दरिद्र, दुखी र केही ऋणहीन हुन्छ भन्ने अगाडि गएर चार ग्रहको योगको फलको बारेमा मैले तपाईँलाई जानकारी दिनेछु। पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तन्त्र मन्त्रको बारेमा जानकारी लिनु छ भने हामीलाई विशेष गरेर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। म आज यही विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। आउनुहोस्, आज हामी यसैका विषयमा अत्यन्त महत्त्वपूर्ण चर्चा गर्नेछौँ। सबैले भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट गर्नुहोला। यदि जन्मकालको समयमा कुनै पनि व्यक्तिको एउटै राशिमा चारवटा ग्रह गएर बसेका छन् भने यस्तो व्यक्ति, जस्तै सूर्य, चन्द्र, मंगल र बुध एकसाथमा छन् भने यस्तो व्यक्ति लिपिकर्ता, लेखन, चोर, वाचल, रोगी, चतुर र मायावी हुन्छ भनेर बताइएको छ। यसै गरी कुनै पनि व्यक्तिको जन्मकालको समयमा कुनै पनि कुण्डलीमा यदि सूर्य, चन्द्र, भौमा, गुरु एउटै राशिमा गएर बसेका छन् भने व्यक्ति धनी, स्त्री निन्दित, तेजस्वी अनि नीतियोग्य, शोकबाट रहित हुन्छ र कार्य गर्ने खाले सक्षम र चतुर र चलाक हुन्छ भनेर बताइएको छ। भनेदेखि यदि कुनै पनि व्यक्तिको कुण्डलीमा सूर्य, चन्द्र, मंगल, जस्तै सूर्य, चन्द्र, मंगल, शुक्र एउटै राशिमा गएर बसेका छन् भने यस्तो व्यक्ति जातक अत्यन्त श्रेष्ठ, उचित वाणीवाला र व्यवहार गर्ने खाले, पठन्तरमा उम्रमा आफै तीक्ष्ण र यसै गरी अत्यन्त उत्कृष्ट व्यक्ति र सुखभोगी र चतुर र धन जोड्ने खाले व्यक्ति, विद्या, पुत्र र स्त्रीबाट युक्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसै गरी कुनै पनि व्यक्तिको कुण्डलीमा सूर्य, चन्द्रमा, शनिको योगफल छ भनेदेखि यस्तो व्यक्तिहरू हैन जन्मकालमा जन्म राशिमा जन्मँदाखेरि न्यून अधिकार शरीरवाला हुन्छ, वामन लघु हुन्छ, धनहीन हुन्छ, भिक्षासी हुन्छ र सर्वव्यतीत मूर्ख पनि हुन्छ यस्तो व्यक्ति भनेर बताइएको छ। र यस्तो चिन्ह तपाईँको छ भनेदेखि तपाईँको जीवनमा यी फलको प्राप्ति हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र फेरि अर्को भिडियो लिएर म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय शम्भु, जय।